नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, यति बेला विशेष गरी कङ्ग्रेसमा विशेष महाधिवेशनको विषयलाई लिएर विवाद निकै उत्कर्षमा पुगेको छ। विशेष गरी विशेष महाधिवेशन भएको खण्डमा कङ्ग्रेस फुट्ला कि जुट्ला भन्ने सम्मका आशंकाहरू गर्न थालिएका छन्। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ कङ्ग्रेस नेता तथा महासमिति सदस्य कृष्ण रिजाल। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद, नमस्कार।
हजुर, अब यो विशेष महाधिवेशनको विवाद यति उत्कर्षमा पुगेको छ कि अब कङ्ग्रेस जुट्छ कि फुट्छ भन्ने खालको सवालहरू गर्न थालिएको छ। अब काङ्ग्रेसमा के हुन्छ? विशेष गरी संस्थापन पक्षका नेताहरूको छलफलमा चाहिँ आज विशेष महाधिवेशन नगर्न आग्रह गरेर पार्टीलाई एकत्रित बनाउने भन्ने खालका कुराहरू पनि गरिएका छन्, के होला?
संस्थापनका नेताहरूलाई हामीले जुन बेलामा विशेष महाधिवेशनको हस्ताक्षरकर्ताहरूले असोजको 28-29 गते दर्ता गराएको, असोजपछि कार्तिक, मङ्सिर, पुसमा त यो विधान त है पुसको 28 गते यो 3 महिना पुग्छ र विधानकै कुरा कार्यान्वयन गर्दाखेरि गर्नुपर्छ भन्ने थाहा थियो। त्यो थाहा पाउने बेलामा चाहिँ लम्ब्याउँदा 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 यहाँ पुर्याएर अहिले चाहिँ फेरि अब केही नपाएर पार्टी फुट्छ फुटाउँछन् भनेर विधानको कार्यान्वयन गर्दा विधानमा लेखिएको कुरा पार्टीको कार्यकर्ताको माग सुन्दा पार्टी फुट्छ भनेर जुन लोकलाई हँसाउने काम गरिरहनु भएको छ नि, त्यो नै ताजुब लागिरहेछ क्या। आजको दिनमा यो अहिले भनिरहेको भेला होइन नि त, विशेष महाधिवेशन हो। विशेष महाधिवेशनमा जुन परिस्थिति खुलाएर, जुन कारण खुलाएर त्यही महाधिवेशन प्रतिनिधिको बहुमतले चुनाव जितेको ठाउँमा त्यही महाधिवेशन प्रतिनिधिको बहुमतले अब आएर तपाईँहरूका प्रति विश्वास छैन, नयाँ नेतृत्व चाहिन्छ भनेर हस्ताक्षर गरेको कुरालाई नजरअन्दाज गरेर जसरी पार्टी फुट्छ भन्ने हुइयाँ चलाएर महाधिवेशन प्रतिनिधिहरूको विवेकमाथि, स्वाभिमानमाथि धावा बोलिरहनु भएको छ, त्यो चाहिँ विवेकशील महाधिवेशन प्रतिनिधिहरूले त्यसलाई चाहिँ राम्रो रूपमा ग्रहण गर्नुभएको छैन भन्ने लाग्छ।
हजुर, अब यो विशेष महाधिवेशनको माग गरेर हस्ताक्षर गरेका प्रतिनिधिहरूमा 25% त फेरि फिर्ता पनि लिनुभएछ नि।
होइन, 25 होइन, यत्रो दिन उहाँहरूको साधन स्रोत अहिले धेरैजसो प्रदेश सभापतिहरूको, मुख्यमन्त्रीहरूको, मन्त्रीहरूको कहिल्यै फोन नगर्ने मान्छेहरूले पनि हस्ताक्षर अभियानमा संलग्न भएका हस्ताक्षर गरेकाहरूलाई घटाउने प्रयत्न गर्नुभएको छ। र अहिलेसम्म यो असोजको 29 गतेबाट आज अहिले म यहाँ कुरा गर्न आउने बेलासम्म जम्मा 24 जनाले हस्ताक्षर फिर्ता लिएको भनेर सामाजिक सञ्जालमा आछ। तर 400 भन्दा बढीले फेरि हामी आयौँ भनेर हस्ताक्षर गरेर हामीलाई बुझाउनु पनि भएको छ। त्यस कारणले गर्दा यो 25% भन्ने त त्यो अफवाह फैलाएको हो संस्थापनले, यसमा कुनै सत्यता छैन।
यो अफवाह फैलाइ। हजुर, अब यो विशेष महाधिवेशन अहिलेको आवश्यकता होइन, विशेष गरी अहिले निर्वाचनमा होमिनका लागि पार्टी फुट्न दिनु हुँदैन भन्ने खालको कुराहरू गरिरहनु भएको छ संस्थापन पक्षबाट। के भन्न चाहनुहुन्छ यसमा?
होइन, यस्तो भयो,
यो आवश्यकता हो कि होइन खासमा विशेष महाधिवेशन अहिलेको?
विशेष महाधिवेशन आवश्यकता हो कि होइन भनेर आज छलफल गर्ने विषय रहेन। विशेष महाधिवेशन आवश्यकता नभए विशेष महाधिवेशनको हस्ताक्षरकर्ताहरूले स्वयंले नै, हामीले नै 2488को तर्फबाट केन्द्रीय कार्यालयमा दर्ता गराउँदै गर्दा, दर्ता नम्बर 101 हुँदै गर्दा त्यहाँ नै हामीले विशेष महाधिवेशनलाई निष्क्रिय पार्ने एउटै उपाय छ, त्यो भनेको नियमित महाधिवेशन गर्ने हो। नियमित महाधिवेशन भनेर उहाँहरूलाई कहिलेसम्मको भन्दा पुसको 28 गते 3 महिना पुग्छ, त्योभन्दा अगाडि तपाईँहरूले नियमित महाधिवेशन गर्नुभयो भने यो कुरा स्वतः निष्क्रिय हुन्छ, नभए विधानको बाध्यकारी कुरा हो, तपाईँहरूले नियमित महाधिवेशन गर्न सक्नु भएन भने विशेष गर्नै पर्छ भनेर भनिसकेपछि जुन कामका लागि तदारुकताका साथ लाग्नु पर्थ्यो त्यो लाग्ने तदारुकताको समयमा त्यो केन्द्रीय कार्य समितिको कार्य सम्पादनको सहमतिको सहकार्यको एकताको नाममा यति धेरै कार्यकर्ताको मनोभावनालाई कुल्चेर आफ्ना अभिव्यक्तिहरू यता र उता राख्ने जुन प्रपञ्च संस्थापनले रच्यो, त्यसले चाहिँ अब आएर के भनिरहेछ, यो जतिखेर हामीले हस्ताक्षर बुझायौँ त्यो बेला संस्थापनका नेताहरूलाई थाहा थिएन फागुन 21 गते चुनाव भन्ने थाहा थियो। फागुन 21 गते चुनाव हुँदैछ, माघको 6 गते प्रत्यक्षतर्फको नोमिनेसन हुँदैछ, पुसको 13 र 14 गते समानुपातिक बुझाउँदैछौँ, पुसको 23 गते राष्ट्रिय सभाको चुनाव हुँदैछ भन्ने थाहा थिएन। यो हामीले केन्द्रीय महाधिवेशन विशेष महाधिवेशन चाहियो भनेर हस्ताक्षर बुझाउनुभन्दा पछि विकसित भएको घटनाक्रम त होइन। यो घटनाक्रम सबै बुझेको नेतृत्वले यो हस्ताक्षर गर्ने पनि केही होइनन्, अरू जो प्रगतिशील सोच राख्ने नेताहरू, महामन्त्रीहरू, अरू केन्द्रीय सदस्य नि केही होइनन्। हाम्रो चाहिँ केन्द्रीय कार्य समितिमा प्रचण्ड बहुमत छ, यो बहुमतको आडमा ठेलमेल गर्ने भन्ने जुन चाहिँ थालुवादी प्रवृत्ति भयो नि, त्यसले चाहिँ काम नगर्नुभयो। अनि गर्ने बेलामा काम नगरिसकेपछि अहिले दोषारोपण के गरिरहनु भएको छ, पार्टी फुट्छ नजानु भनेर संस्थापनले काहीँ काउन्टर प्रोग्राम गर्छ? 27 गते हामीले विशेष महाधिवेशनको चाहिँ भनेर प्रतिनिधिहरूलाई बोलाएको छौँ, धेरै प्रतिनिधिहरू आइसक्नुभयो, आउँदै हुनुहुन्छ। अनि त्यही दिन नै पार्टी केन्द्रीय कार्य सम्पादनको हवाला दिएर तरुण दलको नेतृत्वमा सबै चाहिँ भातृ संस्थाहरूको युवा सङ्गठनहरूको युवा भेला भनेर राखेको छ। भनेपछि त्यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो चाहिँ संस्थापनले नै काउन्टर कार्यक्रम गर्ने भनेपछि उहाँहरूको मनोवृत्ति के रहेछ भनेर बुझ्नको लागि अरूलाई कहीँ जानुपर्छ, उहाँहरूको ताल तरिकाले नै त्यो देखिरहेछ नि। त्यस कारणले अहिले चुनाव आउँदैछ भनेर चुनावको तयारी गर्नु पर्दैन भनेको होइन। चुनावको तयारी गर्ने टाइममा चाहिँ महाधिवेशन, विशेष महाधिवेशन माग्नेहरूलाई, पक्षधरहरूलाई अथवा पार्टीको नियमित गतिविधि नगर्ने, अनि त्यसपछि जब राति बुढी ताती भन्ने नेपाली उखान चाहिँ समय घड्किन लागेपछि चाहिँ अरूलाई दोषारोपण गरेर आफू उम्कने प्रयत्न गर्दै हुनुहुन्छ। यसपालि उहाँहरू त्यो विषयबाट उम्कन सक्नुहुन्न।
विशेष महाधिवेशन भएरै छोड्छ।
विशेष महाधिवेशन विधानको बाध्यकारी व्यवस्था हो। यो कसैको रहर वा ताजुकको विषय होइन, कसैलाई रहर लाग्यो भन्दैमा होइन। तपाईँले एउटा यसो सोचौँ न, यो विधान काङ्ग्रेसको 17 सालमा बनेर अरू धेरैचोटि 5 चोटि 6 चोटि 7 चोटि यो संशोधन भइसक्यो। हामीले विधान जतिखेर बनाउँदै थियौँ, विधान बनाएको बेला त नेपालमा संवैधानिक राजतन्त्र थियो नि त। संवैधानिक राजतन्त्रबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था आउँदा हामीले हरेकचोटि धेरैचोटि विधानका प्रावधानहरू चेन्ज गऱ्यौँ, तर यो विधान चेन्ज गरेको थिएनौँ। यो विधानको धारा, यो धारा अहिले भएको चाहिँ नेताहरूले लिएर आएको धारा पनि होइन। बीपी कोइराला जसले पार्टी स्थापना गर्नुभयो, उहाँको उत्कृष्ट मस्तिष्कले के सिर्जना गर्यो भने कुनै पनि बेला काङ्ग्रेस पार्टीको एकचोटिको अधिवेशनबाट अर्कोचोटिको अधिवेशनको बिचमा कुनै कालखण्डमा आरोह अवरोह आउन सक्छ। पार्टी जीवनमा केही चाहिँ राष्ट्रिय जीवनमा आएका समस्याहरूले, राष्ट्रिय जीवनमा आएको उथलपुथलले पार्टीको जीवनलाई नै प्रभाव पार्न सक्छ। त्यो प्रभाव परेको बेला चाहिँ पुरानो नेतृत्व काम नलाग्ने हुनसक्छ अथवा पुरानो नेतृत्वको रवैयाका कारणले जनताको कुरा बुझिँदैन भन्ने जस्तो लाग्न थाल्यो भने त्यो प्रयोग गर्नुपर्छ भनेर राखिएको हो नि त। अहिले 17(2) भन्ने विधानको जुन काङ्ग्रेसको छ त्यसमा 40% भनेको महाधिवेशन प्रतिनिधि भनेको 15 जना मान्छे यसो च्याखा ठाउँमा बसेर एउटा क्षेत्रको मान्छेले होइन हामीलाई आज लहर लायो गरिदिउँ भनेर गरिएको होइन नि त। 40% हदपरि पुग्नै सक्दैन। तपाईँले एउटाखेरि यसमा अर्को नि हेर्नुपर्छ, काङ्ग्रेसको यो 22, 23 र 24 गते हेर्ने दृष्टिकोण र परिवर्तनप्रतिको उत्कट चाहना भएको महाधिवेशन प्रतिनिधिहरूले पहिलोचोटि पार्टी नेतृत्वका विरुद्धमा यत्रो विद्रोह गरे। त्यो विद्रोह गर्ने लहर होइन नि त, त्यो बाध्यता हो। बाध्यताको फेरि त्यो लेख्ने बेलैमा भनेका छौँ, के भनेका छौँ भने तपाईँहरू नियमित महाधिवेशन गर्नुहुन्छ भने हामी बाधक बन्दैनौँ भनिसकेपछि अब फेरि विशेष महाधिवेशन भयो भने पार्टी फुट्छ, यिनले समय बुझेनन्, निर्वाचनमा लाग्न पर्ने, अरू केही काम नपाएर बीपी कोइरालाले यस्तो चाहिँ महामानव जो चाहिँ बितेको पनि 40-42 वर्ष भइसक्यो, त उहाँको विचार सिद्धान्तहरूले नेपाललाई अझ पनि गाइड गरिरहेछ। उहाँले विधानमा जुन विषय राख्नु भएको छ त्यो विषयको कार्यान्वयन गर्दा चाहिँ हामीलाई फुट्छ, बर्बाद हुन्छ भनेर जुन नोकझोक गरिरहनु भएको छ नि, यो चाहिँ षड्यन्त्र गर्नेहरूलाई, कुटिल नीति बनाउनेहरूलाई अथवा आफू ठालु बन्न पाइरहँदैन भन्ने चाहिँ समस्या भएका मान्छेहरूलाई हो। विवेकशील, स्वाभिमानी र नेपाली काङ्ग्रेसलाई साँच्चै माया गर्ने महाधिवेशन प्रतिनिधिहरू, समर्थकहरू, शुभेच्छुकहरू यो विशेष महाधिवेशनको चाहिँ आह्वानले खुसी छन् र त्यो सोचेको भन्दा बढी प्रतिनिधि आएर महाधिवेशन सम्पन्न हुन्छ।
हजुर, अब तर यति बेला विशेष गरी अब कांग्रेस फुट्ने नै भयो भन्ने खालका हल्लाहरू जुन फैलाइएका छन्, यो केवल हल्ला मात्रै हो अथवा कसरी अगाडि बढ्छ त कांग्रेस? त्यसो भए एकजुट हुन्छ यो महाधिवेशन पश्चात पनि?
होइनन्। काङ्ग्रेसको अब यस्तो छ, विधानमा भएको व्यवस्था कार्यान्वयन गर्दा पार्टी फुट्छ, विधानमा समयमै महाधिवेशन गर्दा पार्टी फुट्छ, चुनाव अघि महाधिवेशन गरियो भने गुटबन्दी हुन्छ, चुनाव अघि महाधिवेशन गरियो भने कार्यकर्ताको बिचमा मनोलाभ हुँदैन, त्यसले गर्दा चुनाव बिग्रिन्छ भन्ने हो भने त विधानमा के लेख्नु पर्यो भने नेपाली काङ्ग्रेस पार्टीमा एकचोटि आएको नेतृत्व अकण्टक उहाँले चाहेसम्म बसिरहनु पाउनुपर्छ, अरू विधानका धाराहरू आफूले चाहेको बेला निलम्बन गर्न पाउनुपर्छ। विधान केही पनि होइन, विधि केही पनि होइन, व्यक्ति महान हो, व्यक्ति प्रधान हो, व्यक्तिले गरेको निर्णय ठिक हुन्छ, एकचोटि भनेको निर्णय सधैँ लागू हुन्छ भन्नु पर्यो नि त। नभए त हामी के का लागि? पार्टीको विधानले चल्छ, देश संविधानले चल्छ। संविधानमा नि दलीय दल कस्तो हुनुपर्छ भन्ने खालको संविधानले पनि क्लियर गरेको छ। त्यसपछि गएर पार्टीको विधानले क्लियर गरेको छ। पार्टीको विधानमा मेन्डेटरी भएर त्यो गर्नै पर्ने भनेर आएको कुरा लागू गर्दा फुट्छ भन्ने जुन हास्यास्पद तर्क गरिरहनु भएको छ, त्यसले चाहिँ हामी काङ्ग्रेसलाई देश चलाउँछौँ, ऐतिहासिक पार्टी हो, यत्रो वर्षको हामीले व्यवस्थाहरू परिवर्तन गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था ल्याउनु त नेपाली काङ्ग्रेसको हजारौँ योद्धाहरूले बलिवेदीमा होमिनु भएको छ, हजारौँ योद्धाहरू बेपत्ता हुनुभएको छ, हजारौँ योद्धाहरूले जुन निर्वाचनका माध्यमबाट र लोकतन्त्रप्रतिको निष्ठाका माध्यमबाट यो व्यवस्था ल्याएछौँ, यो व्यवस्था चलाउँछु भन्दा अरू हाँस्दैन नि त भन्नु त मलाई ल तपाईँले नै। आफ्नो पार्टीको विधान कार्यान्वयन गर्दा पार्टी फुट्छ भन्ने हावा चलायौँ र यो पार्टी फुट्ला कि भन्ने डरले हामीले विशेष महाधिवेशन नि गरेनौँ विधानको, अब हामीलाई भोट दिनुहोस् भनेर जाँदाखेरि मान्छेले के भन्लान् भन्नु त?
विशेष गरी यति बेला जेनजी आन्दोलन पश्चातको अवस्था छ, यो अवस्थामा चाहिँ यो विशेष महाधिवेशन अपरिहार्य नै छ।
होइन, यसको नि क्लियरली लेखेर भनेको थियौँ क्या विशेष अधिवेशन माग्दै गर्दा 22 गतेसम्मको नेपाल र 25 गतेको नेपाल एउटै होइन। 22 गतेसम्मको नेपालमा हामी सत्ता थियौँ नि, हामी पनि सारथी भएको सत्ता थियो, जुन सत्ताको नृशंस दमनले त्यत्रा नाबालक केटाकेटीमाथि नृशंस हत्या गर्यो, त्यसपछि त्यो हत्याको जगमा टेकेर घुसपेट गरे, आन्दोलन गरे, के भयो? तर 24 गतेखेरि राष्ट्रिय अस्मिताहरूमाथि मजासँग धावा बोलियो, सिंहदरबार शीतल निवास हुँदै चाहिँ प्रधानमन्त्री कार्यालयसम्म, जो चाहिँ नेपालको ऐतिहासिक धरोहर थियो, सर्वोच्च अदालतसम्म। त्यसपछि यो दुईटाको नेपाल एउटै होइन भन्नेमा हामीहरू त्यसको नेतृत्व गर्छौँ। 22 गतेसम्मको हामीले गरेको काम नेपाली काङ्ग्रेसको नेतृत्वमा, नेपाली काङ्ग्रेस पनि नेतृत्वमा भएको सरकारले अथवा हामीले 35 वर्षमा गरेका सबै काम गजब थिए होइन, केही सकारात्मक काम पनि थिए, केही नकारात्मक कामहरू थिए, जसले चाहिँ सुशासनका प्रतिको नयाँ पुस्ताको चाह, त्यसपछि गएर भ्रष्टाचारको विरोध, मेरिटोक्रेसी र दलीय
नेतृत्व परिवर्तन
दुष्चक्रबाट चाहिँ संस्थाहरू जुन जसरी त्यो हायल कायल भएर बसेका छन्, यो कुरा रोकिनुपर्छ। र अझ त्यो बेलामा त युवाहरूको, नवयुवाहरूको मागै के थियो भन्नु न, सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध खुकुलो पार्नुपर्छ होइन। सामाजिक सञ्जाल चाहिँ केवल उहाँ नेताहरूले सोच्नुभएको, त्यो बेलाको प्रधानमन्त्री, त्यो बेलाको सारथी हुनुभएको हाम्रो पार्टीको सभापतिहरूले सोच्नुभयो कि सामाजिक सञ्जाल भनेको चाहिँ केवल त्यो एउटा चाहिँ मान्छेहरूलाई बिजोग पार्ने मात्रै चाहिँ ठाउँ हो, यसले केही पनि छैन भन्ने गरी जसरी नजरअन्दाज गर्नुभयो। सामाजिक सञ्जाल नेपालीहरूको चाहिँ केवल त्यो ठट्टा गर्ने ठाउँ मात्र थिएन क्या, नवयुवाहरूको चाहिँ इनोभेटिभ आइडियाहरू सेयर गर्ने ठाउँ थियो, मान्छेहरूको कनेक्टिभिटी थियो। यत्रो 80 लाख 90 लाख मान्छेहरू विदेश भएको बेला फेसबुकमा, मेसेन्जरमा, अरू चाहिँ भाइबरहरूमा लगायतमा कुरा गरेर त्यो सामाजिक मनोविज्ञानको एउटा चाहिँ अभिन्न अङ्ग बनिसकेको चिजलाई जसरी उहाँहरूले नजरअन्दाज गर्नुभयो, त्यो नजरअन्दाजले पनि हामीलाई के सोच्न बाध्य बनायो भने उहाँहरूलाई उहाँहरूकै नेतृत्वमा, उहाँहरूकै चाल र ढालमा, उहाँहरूले लिएको गति र मतिले पार्टी फेरि चुनावमा जाँदाखेरि त अस्तिको त जेनजी पुस्ताको शहीदहरूको, जेनजी पुस्ताको विद्रोहले उठाएको मनोभावनाको, आकाङ्क्षाको र यो अहिले मैले जे भने भ्रष्टाचारको विरोधको, सुशासनको पक्षको, मेरिटोक्रेसीको, त्यसपछि गएर दलीय दुष्चक्रले थिलथिलो भएको संस्थाहरूलाई दलीय दुष्चक्रबाट माथि उठाउने भन्ने अभियानमाथि चाहिँ हामीले नजरअन्दाज गरेको ठहरिँदैन त। त्यस कारण यो ठहरिएको नेतृत्वभन्दा नयाँ सचिएको, सुध्रिएको पार्टी पुनर्गठन भएर आएको ऐतिहासिक पार्टी हो। केही समय हामी काहीँ न काहीँ केही न केही कुरामा जनताको भावना, जनताको गति र हाम्रो मतीका बिचमा तालमेल भएन, अब हामी गर्छौँ भनेर जानको लागि सबभन्दा सजिलो समय त हामीलाई के थियो, जेनजी मुभमेन्ट पछिको भदौ, असोज, कार्तिक, मङ्सिरसम्म 4 महिनामा अधिवेशन गर्न सक्दैन थियौँ त। हामीले नेकपा एमाले जसरी हुन्छ, नेकपा एमाले र हाम्रो अलिकति फरक छ जेनजी मुभमेन्टलाई हेर्ने दृष्टिकोणमा।
नेकपा एमाले गरेको देखाइसक्यो,
नेकपा एमाले त्यो मुभमेन्ट होइन, हाम्रा विरुद्ध घुसपैठ हो भन्यो। त्यो घुसपैठ भएको भन्नेको नेता चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, जो त्यो सत्ताको चाहिँ प्रमुख हुनुहुन्थ्यो, उहाँले त्यो भन्दा भन्दा उहाँलाई केही स्वीकार नगर्दा नगर्दै नि पार्टी कार्यकर्ताहरूको प्रचण्ड बहुमतले उहाँले जित्नुभयो, उहाँको ठाउँमा त्यो ठिकै होला।
स्वीकारेकै नदेखियो एमाले।
तर काङ्ग्रेस पार्टीले त त्यो बेलामा पनि काङ्ग्रेस पार्टीको महामन्त्रीहरूले, काङ्ग्रेस पार्टी केन्द्रीय समितिकै कार्य सम्पादन समितिको बैठकहरूले नि के भनेको भने यसमा हामीहरू नि काहीँ न काहीँ चुकेका थियौँ भनेर एक्सेप्ट गरेपछि त्यो एक्सेप्ट गर्ने खालको नेतृत्व लिएर आउने कि फेरि चाहिँ आफै चाहिँ बहानाबाजी बनाएर त्यही नेतृत्वलाई टिकाइरहने भन्ने कुराको चाहिँ त्यो दुईवटा सङ्घर्षको कुरा चाहिँ जेनजी मुभमेन्टलाई हेर्ने दृष्टिकोण र 22 गते अगाडिको नेपाल र 25 गतेको नेपाल एउटै होइन भन्ने बिचको तीव्र ध्रुवीकरण काङ्ग्रेसमा भइरहेछ। त्यसमा चाहिँ 22 गतेभन्दा अगाडि हामी सब ठिकठाक थियौँ, हामी विरुद्ध थोरबोत षड्यन्त्र भयो, केपी ओलीले पूर्ण षड्यन्त्र भयो, थोरबोत षड्यन्त्र भयो भन्ने हाम्रो पार्टीका नेताहरू होइन, संस्थापनका नेताहरू जो चाहिँ धेरै वर्षदेखि सत्ताको चाहिँ अगाडि सत्ताको चाहिँ अवसर आउँदाखेरि उपभोग गरिरहेका हुनुहुन्छ। र त्योभन्दा बाहेक चाहिँ महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरूले जुन जेनजी मुभमेन्टलाई पनि हामीहरूले पनि जेनजी मुभमेन्ट हाम्रो पनि अकर्मण्यताका कारणले भएको, त्यो बेला भएको गतिविधिका प्रति माफी माग्दै अगाडि सुध्रिने
यहाँहरू पनि जिम्मेवार हुनुपर्छ, किनकि तपाईँहरू पनि सत्तामा हुनुहुन्थ्यो, त्यसर्थ पनि तपाईँहरू जिम्मेवार देखिनुहुन्छ त्यसमा।
होइन। हामीले मैले त एउटा पार्टीको कार्यकर्ताको नाताले पार्टीको मर्यादामा आँच नआउने गरी, खलल नपर्ने गरी हामीले त्यो मुभमेन्ट हाम्रो पनि नैतिक भावनाको प्रतिबिम्ब थियो। हामीले पनि धेरै समयसम्म पार्टी जसरी चलिरहेछ, देश जसरी चलिरहेछ, यसले नयाँ पुस्ताको प्रतिनिधित्व गरिरहेको छैन, नयाँ पुस्ताको विकास र समृद्धिप्रतिको चाहनालाई चाहिँ छिटो प्राप्त होस् भन्ने छ नि, अभिष्ट इच्छा छ नि, त्यो पुरा भइरहेको छैन भनेर त हामी आफै भनिरहेको थियौँ होइन। यस्तै खालको विध्वंसकारी चाहिँ काम हुन पर्थ्यो कि पर्दैन थियो भन्नेमा फेरि छलफलको विषय रहन सक्ला, तर उथलपुथल एउटा नेपालले चाहिरहेको थियो भनेर त हामीले नि भनेको थियौँ। भनेपछि त्यो उथलपुथलबाट प्राप्त उपलब्धि र त्यो विषय बेलाको मनोभावनालाई चाहिँ अगाडि बढाउने गरी नेतृत्व ल्याउन पर्छ कि पर्दैन, यो त मान्छेले हेरिरहेछ नि त। हो त्यो खालको नल्याएर जसरी एकअर्कामा दोषारोपण गरेर पार्टी फुट्न लाग्यो, विशेष अधिवेशनले फुट्छ, नियमित अधिवेशनले फुट्छ, भ्याइँदैन भनेर त्यो एकदम हास्यास्पद तर्क गरिरहनु भएको छ, त्यो तर्कमा कुनै दम छैन। र यसो अरू सामाजिक मनोविज्ञानका अरू मान्छेहरूले होइन, काङ्ग्रेस पार्टीका 40% मान्छेले गरेको, 55% मान्छेले गरेको हस्ताक्षर, पार्टीका कार्यकर्ताहरूमा जुन त्यो विशेष महाधिवेशनका प्रतिको उत्साह छ, त्यो उत्साह देख्दाखेरि नै तपाईँहरू थाहा पाउनुहुन्छ नि त। चौथो अङ्गले पनि थाहा पाइरहेछ आजको दिनमा तपाईँले यो नियमित महाधिवेशन गर्नुपर्छ भनेर आएको साथीहरू पनि यहाँ आउनुभएको होला।
हजुर
त्यस कारणले विशेष महाधिवेशन चाहिँ समयको माग हो र विशेष महाधिवेशन चाहिँ इतिहासको चाहिँ मन्त्र जपेर भविष्यको चाहिँ सपनामाथि तुषारापात गर्ने चिज होइन। हामी चाहिँ भविष्यको सपना देखाउन चाहन्छौँ। ऐतिहासिक रूपमा गजब भएको पार्टी, विरासतमा गजब भएको पार्टी, अहिले केही हामीलाई धब्बा लाग्यो नि त।
हजुर
हामी पनि भएको सरकारले, हामी पनि भएको सरकारका विरुद्ध देशैभरि एकै दिन नवयुवाहरूले यत्रो ठुलो विद्रोह गर्नुभयो, त्यो विद्रोह होइन भन्न सक्नु पऱ्यो कि काङ्ग्रेस पार्टीले? विद्रोह हो भने हाम्रा विरुद्ध नै हो, हाम्रो मूल नेतृत्वका विरुद्ध नै हो, उहाँहरू पार्टीबाट विस्थापन हुनैपर्छ, बहिर्गमन हुनैपर्छ, नभए हामी के भनेर चुनावमा जान्छौँ भन्नु त ल।
हजुर।
अब अहिले यो विशेष महाधिवेशन गर्नु हुँदैन, नियमित पनि गर्न हुँदैन भनेको चाहिँ अहिले एमाले र काङ्ग्रेस गठबन्धन गर्ने भित्री रूपमा सहमति गरिसक्नु भएको छ संस्थापनले।
त्यसैका लागि छल्न खोजिएको यो
अनि अब अहिले के भइरहनु भएको छ, हाम्रो अधिवेशन हामीलाई भन्दा बढी एमालेलाई पनि लागिरहेछ। किन लागिरहेछ भने यहाँ चाहिँ विशेष महाधिवेशनले नयाँ नेतृत्व आयो भने गठबन्धन हुँदैन।
गठबन्धनको कुरा।
गठबन्धन गर्नको लागि शेरबहादुर देउवा र केपी ओली एक तहको चाहिँ भूमिगत सहमति गरिसक्नु भएको छ। त्यो सहमतिको विरुद्ध पनि हामी लाग्छौँ भनेर पनि हामीलाई अनि
अबको नेतृत्वमा सभापति देउवा रहनुहुने पनि छैन, त्यो पश्चात नेतृत्व परिवर्तन भए पछाडि।
यस्तो छ नि, सभापति देउबा विधानले नै यो जेनजी मुभमेन्ट हुँदैन थियो भने पनि उहाँको दुई कार्यकालभन्दा बढी हुन पाउने अवस्था थिएन, त्यस कारण उहाँले त्याग गरेको पनि होइन, उहाँलाई विधानले नै हुन दिँदैन थियो।
हजुर, विधान त नै
तर हामीले अहिले काङ्ग्रेस पार्टीको कार्यकर्ता, शुभेच्छुक, मतदाता अहिले हामीलाई जसले हेरिरहनु भएको छ, 22, 23, 24 को यो मुभमेन्ट हुँदैन थियो भने सामान्यतया काङ्ग्रेसको अधिवेशन अर्को मुसिरमा हुन्थ्यो, हामी सत्तामै भइरहेको हुन्थ्यौँ। भनेपछि यो मुभमेन्ट पछिको चाहिँ देशको मुड अनुसारको नेतृत्व ल्याउनुपर्छ।
चुनाव पनि तोकिएको भएको कारणले गर्दा यो।
चुनाव पनि त 84 भनेर बसिरहेको थियौँ नि त हामी, 84मा हुन्छ भनेको चुनाव 82मै आयो। 84मा 83 सालको मुसिरबाट सत्तामा जान्छु भनेको प्रधानमन्त्री सत्ता नै नदेखी, प्रधानमन्त्री बन्न खोजिरहनु भएको सत्ता नै नदेखिकन संसदको सबभन्दा ठुलो दल आज सडकमा आइपुग्यो। उहाँहरूले यो बितेको कालखण्डमा लिएको नीतिहरू, निर्णयहरूले देशलाई कति दूरगामी रूपमा चाहिँ पार्यो, पार्टी कसरी चाहिँ बच्यो कि बचेन, चल्यो कि चलेन भन्ने कुरामा चाहिँ अलिक गहन संवाद गर्नै पर्छ होला। यो एकदम एकअर्कालाई आरोप मात्र नलगाइकन त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यहाँसँग म फेरि पनि कुराकानी गर्ने नै छु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। आजको कार्यक्रममा हामी विशेष गरी कङ्ग्रेसमा पुष 27 र 28 गते विशेष महाधिवेशन आह्वान गरिएको छ, तर यति बेला विशेष महाधिवेशन चाहिँ हुनु हुँदैन भनेर संस्थापन पक्षका नेताहरूले चाहिँ यदि विशेष महाधिवेशन भएको खण्डमा चाहिँ पार्टी नै फुट्ला कि भन्ने खालका आशंकाहरू व्यक्त गरिएका अवस्था पनि छन्। यसै विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ कङ्ग्रेस नेता तथा महासमिति सदस्य कृष्ण रिजाल सर। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब भनेपछि कङ्ग्रेसको भविष्य चाहिँ पुष 27 र 28 नै निर्धारण गर्ने भयो होइन?
होइन, अब यसमा धेरै हामी पहिला पनि भन्यौँ, छलफलमा गर्दाखेरि यो 2-3 महिनादेखि काङ्ग्रेसको यही विषयमा नियमित कि विशेष भन्नेमा यति धेरै गन्जागोल भयो।
हजुर, हो, धेरै गन्जागोल भइरहेको छ, यति धेरै किचलो। अब अरू पार्टी त चुनावी प्रचार प्रसारमा लागिसके, कङ्ग्रेस किचलोमै व्यस्त।
त्यो मान्छेलाई अहिले त्यो अलिकति तपाईँको जेनेरेसनको नयाँ पुस्ताका मान्छेलाई यो काङ्ग्रेस भन्ने चाहिँ यस्तो धेरै गन्जागोल गरिरहन्छ, आफू चाहिँ केही पनि गर्दैन, आफ्नो पार्टीको निर्णय अरूको बारेमा मात्रै धारे हात लाउँछ भनेर गाली गर्लान् जस्तो लागिसक्यो मलाई चाहिँ।
हजुर,
किनभने यति धेरै त्यो चाहिँ बहस र विवाद भइरहेछ।
धेरै लामो समय भइसक्यो यहाँहरू।
यसका बावजुद पनि 27 गते नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन उद्घाटन हुन्छ, 28 गते बन्द सत्र हुन्छ।
हजुर
बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरू जो विधानत यो यसका लागि हकदार हुनुहुन्छ, उहाँहरूको चाहिँ सबैको सहमतिमा उहाँहरूको चाहिँ एउटा चाहिँ विवेकको निर्णय गरेर हामी नेतृत्व पनि गर्छौँ, नीति पनि केही फेरबदल गर्छौँ र काङ्ग्रेसको जीवनमा यो दोस्रो ऐतिहासिक विशेष महाधिवेशन हो। योभन्दा अगाडिको ऐतिहासिक महाधिवेशनले सुवर्ण शमशेरले छोडेर बीपी कोइरालाको नेतृत्वमा चाहिँ भएको काङ्ग्रेसले 15 सालको आम चुनावमा 2/3 सर्वाधिक लोकप्रिय मतसहित सत्तामा आरूढ गरेको थियो। हामी पनि त्यस्तै काङ्ग्रेस बनाउने अभियानमा छौँ। त्यसका लागि चाहिँ 27 गते हाम्रो लागि कोसेढुङ्गा हो।
हजुर, अब विशेष गरी यति बेला चाहिँ मध्यमार्गी बाटो अपनाउन सकिन्छ भनेर पनि सुनिन्छ, के हो त्यो मध्यमार्गी बाटो?
होइन नि, यसमा यही म अचम्म मानिरहेको छु क्या। विधानमा भएको व्यवस्था बहुसङ्ख्यक कार्यकर्ताले, जस नेताले, बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिले यसकै 54%मा भन्नेबाट अस्ति त उहाँहरूले 60% ल्याएर जितेको, अनि त्यो जिताउने संस्थाका मान्छेहरूको चाहिँ हिसाब केही पनि नहुने, जितेको मान्छेले चाहिँ लाग्ने भनेर राख्नु भएको छ। मध्यमार्गी भने के?
हो।
मध्यमा उहाँहरूको अनुहार लिएर, उहाँहरूको गति र मतिले, उहाँहरूको चाहिँ काम गराइ लिएर यत्रो वर्ष रजगज गरेको नेताहरूलाई लिएर काङ्ग्रेस चुनावमा जान सक्दैन। फेरि उहाँहरू नै नेतृत्वमा भएको बेला पहिलोचोटि काङ्ग्रेस, अहिलेसम्म काङ्ग्रेस कहिले पनि डिफिटेड मोडमा थिएन, कि क्रान्तिकारी थियो कि सत्तापक्ष थियो। पहिलोचोटि सत्तापक्ष नि पुरा भएन नि, हामी त आंशिक सत्तापक्ष हो नि गृहमन्त्री सहितको। भनेपछि यस्तो बेलामा अब फेरि अनि काङ्ग्रेस चाहिँ मध्यमार्गी बाटो भने के? मध्यमार्गी बाटो भनेको विशेष महाधिवेशन प्रतिनिधिहरूले जुन नैसर्गिक सार्वभौम अधिकार प्रयोग गरेर यो नेतृत्वका विरुद्ध विद्रोह गर्नुभएको छ, त्यो विद्रोहको चाहिँ अब अभिव्यक्ति जुन अन्तरात्माको आवाज हो, त्यो आवाज प्रयोग गर्ने ठाउँ चाहिँ 27 र 28 गते भृकुटी मण्डप हो। अब मध्यमार्ग, उच्च मार्ग, निम्न मार्ग जे भने पनि अब महाधिवेशनको, विशेष महाधिवेशनको हलले निर्णय गर्छ। अब मध्यमार्ग भन्नेतिर अब महाधिवेशन प्रतिनिधिहरूको मुड छैन। त्यसका लागि अलि योभन्दा अगाडि नै छलफलको समय गरिरहेको भए त्यतातिर हुन सक्थ्यो होला। अब चाहिँ मध्यमार्ग होइन कि हलले जे निर्णय गर्छ त्यो निर्णय लिएर जनता कहाँ जाने हो, जसरी हामी 14 सालमा गएका थियौँ।
हजुर, अब यति बेला जनताकामा जान पनि यति बेला कस्तो भएको छ भने अलिकति नयाँको लहर आइरहेको स्थिति रहेको छ। अहिले पुराना पार्टीहरूलाई जनताले विश्वास नगर्ने खालको अवस्था पनि सिर्जना भएको अवस्था छ। कसरी जानुहुन्छ?
होइन, यसो गर्नु, हामीलाई योभन्दा अगाडि विश्वास गर्नुभएको थियो। हामी आफै भनिरहेछौँ नि, हाम्रो नेतृत्वको कतिपय काम गराइको शैली हामीलाई नि मन परिरहेको थिएन, जनतालाई नि मन परेन। हामी यो नेतृत्वलाई विस्थापन गर्छौँ, यो नेतृत्वलाई चाहिँ निकालेर नयाँ नेतृत्वका माध्यमबाट हाम्रा केही धब्बाहरू लागेका छन्, यो अब धब्बा नलाग्ने कुरा गर्छौँ। त्यसपछि जेनजी विद्रोहको नाउँमा नवयुवाहरूले गरेको दुई चारवटा मुद्दाहरू मात्र होइन, देशभरिको चाहिँ जुन जनमानसले आक्रोश भनौँ, त्यो बेलामा चाहिँ अभिव्यक्त भएको विकासका प्रतिको, सुशासनका प्रतिको, समृद्धिका प्रतिको, भ्रष्टाचारको विरोधका प्रतिका जुन अभिव्यक्ति छ, त्यो अभिव्यक्तिलाई हामी गजबसँग आत्मसात गर्छौँ। तपाईँहरूको मनोभावना, तपाईँहरूको मनोदशालाई बुझ्छौँ, बुझ्ने नेतृत्व ल्याएका छौँ, हामी पनि बुझ्नेछौँ भनेर हामी जनताका जानलाई आतुर छौँ। नम्बर 1। नम्बर दुई, होइन, हामीले एउटा कुरा त संसारमा राजनीतिक जीवनमा कतिपय कुराहरू नेताले निर्णय गर्नुपर्छ।
पहिलो कुरा पश्चाताप गर्नु।
निर्णय गर्दै गर्दाखेरि नियत चाहिँ खराब भयो भने, भएन भने, नियत ठिक छ भनेदेखि कहिलेकाहीँ निर्णय गलत हुँदा नि मान्छेले इन्टेन्सन ठिक हुँदा हुँदै नि गयो भनेर हामीलाई माफी दिन सक्छन्। तर इन्टेन्सन ब्याड, बद नियत राख्ने होइन, इन्टेन्सनै गलत राख्ने अनि निर्णय पनि गलत गर्ने, तर त्यसमा एसिमुलेट पनि नगर्ने गऱ्यो भने त मान्छेले एक्सेप्ट गर्दैन नि। त्यस कारणले यो इतिहासमा जुन पार्टीहरू बदलिएको समयको अनुसारको, बदलिएको युगको माग अनुसारको चल्छन्, ती पार्टीहरू टिक्छन्। नेपालमा पनि तपाईँले सुन्नु भएको छ छैन, प्रजा परिषद भन्ने पार्टी 1997 सालमै खुलेको थियो, त्यो पार्टी अहिले छ त? उसले बदलिएको परिस्थिति अनुसारको 7 सालको त्यत्रो क्रान्तिका शहीदहरू उत्पादन गर्ने, 4 शहीद उत्पादन गरेको पार्टी आज कहाँ छ भनेर इतिहासमा थियो भन्ने बाहेक छ त?
छैन। त्यस कारण हामी चाहिँ इतिहासमा यस्तो पार्टी बनाउन खोजिरहेको छैनौँ। हामीले गत केही 35 वर्षको बिचमा अथवा यो लोकतान्त्रिक आन्दोलनको एउटा मियो शक्तिको नाताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनासम्म काङ्ग्रेसको मूल नेतृत्वले जो जो नेता हुनुहुन्थ्यो उहाँहरूले गजबको खालको काम गरिदिनु भयो, व्यवस्था ल्याइदिनु भयो। हामीले व्यवस्थित गर्न सकेनौँ। व्यवस्था ल्याएर सुशासनको केही कामहरूमा चुक्दाखेरि देशले चाहिँ यो चाहिँ जेनजी विद्रोहका माध्यमबाट जसरी हाम्रो सुशासनका प्रतिको तपाईँहरूको प्रतिबद्धतामा हामीलाई चित्त बुझेन भनेर 12-15 लाख मान्छे एकै दिन देशैभरि सडकमा आयो नि त होइन, त्यसलाई पनि आत्मसात गरेका छौँ र अब यो गल्ती नदोहोऱ्याउने प्रतिबद्धता साथ जनता कहाँ जान्छौँ। त्यो बेला जनता कहाँ जाँदाखेरि हामी गजबसँग आफ्ना कुरा भन्छौँ। अनि त्यसपछि अहिले नयाँ आएका दलहरूसँग हामीलाई धेरै डराउनु पर्दैन। हाम्रो नेताहरूको चाहिँ केही कमजोरी भयो हामी नै भनिरहेछौँ, तर उहाँहरूको नयाँ दलहरूको त यति धेरै कमजोरीको पोका छन् जुन कमजोरी चुनावमा भाषण गर्न जाँदाखेरि त्यो जस्टिफाई गर्दा गर्दै उहाँहरूको समय जान्छ। हामी होइन, हामी त्यस्तो थिएनौँ, पुरानाले 35 वर्षमा गरेको हामीले पनि 2 वर्षमा गरेको भन्ने गरी उहाँहरूसँग त अहिले तुलनै हुँदैन, त्यसमा नलागौँ।
भनेपछि अहिले कुलमान रवि बालेनको एकताप्रति त्यसले खासै केही असर गर्छ जस्तो लाग्दैन यहाँहरूलाई?
होइन, सुन्नु न, चुनावी मत परिणाममा पहिला नभएका पार्टीहरू एक हुँदाखेरि केही न केही परिणाम पार्ला, तर उहाँहरूको त्यो गठजोड हुने बित्तिकै यस्तो गजबको आयो भनेर जुन जनमानसले खुसियाली मनाएको पनि छैनन्।
चुनावी मत परिणाममा केही प्रभाव पार्दैन?
उहाँहरूको नि सबको आफ्ना आफ्ना डिमेरिट्सहरू निस्किरहेछ नि त होइन। बालेनको स्ट्याटसका कुरा पनि चलिरहेछ, चाहिँ कुलमानको चाहिँ कामहरूको बारेमा पनि प्रश्नहरू उठिरहेको छ होइन। रविको बारेमा पनि अदालतबाट चाहिँ निस्किएको भर्खरै आएको विभिन्न मुद्दाहरू खेपिरहेको धरौटीमा निस्केको मान्छेले फेरि सुशासनको कुरा गर्दा मान्छेले कति पत्याउँछन् भन्ने कुरा त पछिखेरि जनता कहाँ आफ्नो कुराहरू डेलिभरी लिएर जाँदै गर्दा त्यो बेलामा थाहा पाइहालिन्छ नि।
तर अहिले हेर्दा त जनलहर त बाक्लै देखिन्छ नि।
अहिले होइन, जनलहर त्यस्तो जनलहर पनि केही बनेको छैन। तर हामी सच्चेनौँ, सुध्रेनौँ र हामी चाहिँ पुरानै कुरा ठिक हो भनेर एमाले काङ्ग्रेसको गठबन्धनतिर लाग्यौँ भने चाहिँ हामीसँग नि रिसाएका एमालेसँग रिसा मान्छेले चाहिँ अनि जनलहरै नभएको पार्टीमा कहिलेकाहीँ हुन्छ नि, अनि त्यतातिर भोट हालिदियो भने चाहिँ जनलहर देखिन्छ
अब उता त को प्रधानमन्त्री बनाउने भनेर नै भागबन्डा लागिसकेको स्थिति छ नि त।
होइन। हामी पनि प्रधानमन्त्री को भनेर जान पनि सक्छौँ, हाम्रो नेतृत्व पनि उहाँहरूभन्दा अब्बलको छौँ।
हजुर
त्यसपछि अहिले जे कुरामा चाहिँ सुशासनका प्रतिको प्रतिबद्धता, संविधानका प्रतिको प्रतिबद्धता र एउटा पार्टीले लिने मूल दृष्टिकोणमा उहाँहरू क्लियर भइसक्नु भएको छैन। हेर्नु न, कता देखिरहनु भएको छ नि त होइन।
हजुर,
एउटा पार्टी बन्न कति लामो समय लाग्छ, बनेको पार्टीमा नि कति धेरै समस्याहरू आउँदो रहेछन्। त्यस कारणले अहिले नयाँ पार्टीले बिगार्छ भनेर, नयाँ पार्टीको जनलहर छ भनेर हामी आत्तिएका छैनौँ।
आत्तिनु भएको होइन।
हाम्रो पार्टीको नेतृत्वलाई ठिकठाक राख्न सकियो र जेनजी पुस्ताले उठाएको भावनामा हामी चाहिँ एक्सेप्ट गर्न सक्छौँ, एक्सेप्ट गरेका छौँ भन्ने नेतृत्व ल्याउन सकियो भने अहिले पनि नेपाली काङ्ग्रेस अस्तिको चाहिँ विघटित चाहिँ संसदमा पनि प्रथमै पार्टी थियो, अहिले पनि प्रथमै हुन्छौँ। तर त्यसमा एउटा if sentence चाहिँ आयो, एमालेसँग गठबन्धन गरियो भने त्यसपछि हामीसँग पनि रिसाएका, एमालेसँग नि रिसाएका जुन त्यो एमाले र काङ्ग्रेसको गठबन्धनलाई मानेका छैनन्, त्यो कुरा नमान्ने अवस्थाको चाहिँ फेरि एग्रेसिभ मत चाहिँ उतातिर गएर आउन सक्छ।
एमालेसँग गठबन्धन हुँदैन त्यसो भए यसपालि।
एमालेसँग गठबन्धन गर्नु भनेको त काङ्ग्रेस आत्महत्या गर्नु सरह हो। हामी त्यो गठबन्धन गर्दैनौँ, गर्न पनि दिँदैनौँ।
तर अहिले त गठबन्धन हुन्छ भनेरै आइरहेको।
हो, यही गठबन्धन गर्नका लागि चाहिँ यो नयाँ विशेष महाधिवेशन पनि नगर्ने, नियमित पनि नगरेर चाहिँ केही नेताहरू आफू जित्नका लागि गठबन्धन गर्ने प्रयत्न गरिरहनु भएको छ। बहुसङ्ख्यक काङ्ग्रेसका समर्थक, मतदाता, शुभेच्छुक योभन्दा अगाडि भएको महासमितिको बैठकले काङ्ग्रेसले प्री पोल एलायन्स गर्दैन भनेर निर्णय गरेको छ। त्यो निर्णय फेरि विशेष महाधिवेशनमा फेरि दोहोऱ्याउँछौँ र 165 क्षेत्रमै काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्ने वातावरण सिर्जनाका लागि नै हाम्रो चाहिँ विशेष महाधिवेशन भइरहेछ।
चुनाव त आइसक्यो, अब फेरि त्यो तयारी गर्न भ्याउनुहुन्छ?
हैन, चुनाव आयो, 6 गते मनोनयन छ, त्योभन्दा अगाडि 28 गते, 27 र 28मा हाम्रो सकिन्छ। त्यसले नयाँ नेतृत्व ल्याएर, नयाँ नीति ल्याएर, पुराना दागहरू हटाएर जनतासँग हामीले केही कुरामा चाहिँ माफी मागेर अब सच्चिने र सुध्रिने प्रतिबद्धता लिएर जान्छौँ।
त्यस पछाडि चुनावी प्रचार प्रसारमा व्यस्त।
जनताको जनादेश जे आउँछ त्यो कुरालाई एक्सेप्ट गर्छौँ।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्त्यमा महाधिवेशन प्रतिनिधिहरूलाई यहाँ के भन्न चाहनुहुन्छ, यहाँको सन्देश के छ अथवा समग्र के भन्न चाहनुहुन्छ?
अब काङ्ग्रेसको विशेष महाधिवेशन प्रतिनिधिहरू बहुसङ्ख्यक कोही बाटामा हुन्छ, कोही हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ।
हजुर
उहाँहरूले जुन चाहिँ विवेकका साथ, जुन स्वाभिमानका साथ नेपाली काङ्ग्रेसको यो 7 दशकको इतिहासमा पहिलोचोटि कार्यकर्ता लेभलमा यति ठुलो विद्रोह गरेर नेतृत्वका प्रति खबरदारी गर्नुभएको छ। त्यो नेतृत्वका प्रति गरेको खबरदारीको 27 र 28 गते भृकुटी मण्डपमा हामी त्यसलाई भव्य र सभ्य चाहिँ कार्यक्रम गर्छौँ। त्यो कार्यक्रमको माध्यमबाट जनतालाई, मतदातालाई, कार्यकर्तालाई पहिलेको काङ्ग्रेस होइन, अहिलेको काङ्ग्रेस, भावी काङ्ग्रेस, इतिहासको चाहिँ रट्ने मात्र होइन, इतिहास रच्ने पहिला पनि थियो, अब पनि बनाउँछौँ भन्ने सन्देश लिएर गाउँघरमा कार्यकर्तालाई आत्मविश्वासी बनाएर, एकताबद्ध बनाएर र उत्साहका साथ फेरि देशैभरि चुनावको लागि तयारी रहने उद्घोषका साथ हामी पठाउँछौँ। र त्यसमा काङ्ग्रेसका कार्यकर्ताहरू यत्रो जेल नेल खाएको, यत्रो बलिदानी भएको, सङ्घर्षले खारिएका नेताहरू हुनुहुन्छ। यो नेताहरूले 40%, 50%, 60% महाधिवेशन प्रतिनिधिहरू जो आफैमा काङ्ग्रेसको सर्वोच्च संस्था हो, त्यसले गर्ने निर्णय मानेर हामी फेरि जनता कहाँ जान्छौँ। त्यसमा किम कर्तव्य विमूढमा रहँदैनौँ। नीति, नेतृत्व, कार्यक्रम र भविष्यको चाहिँ जुन आशाको सञ्चार गर्ने गरी अधिवेशन सम्पन्न गर्छौँ। र त्यो गर्नका लागि महाधिवेशन प्रतिनिधिहरू जुन तदारुकताका साथ यस्तो प्रतिकूल मौसममा पनि गाउँ गाउँबाट गाडी रिजर्भ गरेर, गाउँ गाउँबाट चाहिँ साथीभाइसँग सल्लाह गरेर थोरै थोरै पैसा उठाएर पनि आउने प्रयत्न गरिरहनु भएको छ। त्यसले चाहिँ हामीलाई असाध्यै चाहिँ खुसी बनाएको छ, असाध्यै उत्प्रेरित बनाएको छ र कार्यकर्ताको यो तहको जुन स्वाभिमानयुक्त चाहिँ वचनले र नेतृत्वले गरेको गलत कार्यक्रम चाहिँ ठुलो ठुलो हेरेर नबस्ने कार्यकर्ताको जमातले चाहिँ काङ्ग्रेसलाई अझ बढी सुदृढ व्यवस्थित बनाउँछ र काङ्ग्रेस सुदृढ र व्यवस्थित बन्नेको नाताले लोकतन्त्रको देशको लागि नै, देशको लोकतान्त्रिक पद्धतिलाई नै अगाडि बढाउन यो कोसेढुङ्गा साबित हुन्छ भन्ने लाग्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले कांग्रेसको विशेष महाधिवेशनको विवादलाई लिएर केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय पनि सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।